हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, फाइनली हुवावी कम्पनीले आफ्नो सबैभन्दा ठुलो मोबाइललाई चाहिँ नेपालमा लन्च गरेको छ। हजुर साथीहरू, is a big screen with the huge battery। Battery पनि यसको चाहिँ 5000 mAh को छ भनेपछि हामीले यो मोबाइलको स्क्रिन 7.12 इन्चको देख्न सक्नेछौँ। र साथीहरू, आज हामी चाहिँ यो मोबाइलको कन्फिगरेसन र यो मोबाइल चाहिँ नेपालमा के कति पर्छ भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ। So without delay, let's begin। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, फाइनली हुवावी कम्पनीले आफ्नो हुवावी वाई म्याक्सलाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। र साथीहरू, यो मोबाइलको स्पेसल भनेको यसको चाहिँ ब्याट्री चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 5000 mAh को रहेको छ भनेपछि यसै गरी यसको चाहिँ स्क्रिन जुन छ त्यो चाहिँ 7.12 इन्चको चाहिँ एकदमै ठुलो स्क्रिन छ। यदि हामीले चाहिँ Y7 म्याक्सको चाहिँ हामीले यदि डिस्प्लेको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ 7.12 इन्चको फुल HD plus IPS display देख्न सक्नेछौँ, जुन चाहिँ वाटर ड्रप नोचको डिस्प्ले रहेको छ, जसलाई हुवावी कम्पनीले चाहिँ ड्यू ड्रप नोच भन्ने गर्दछ। वाई म्याक्सको यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन मेन क्यामेरा रहेको छ 16 + 2 मेगा पिक्सलको रहेको छ भनेपछि यसै गरी सेल्फी क्यामेरा हामीले चाहिँ यसमा 8 मेगा पिक्सलको देख्न सक्नेछौँ। स्न्यापड्रागन 660 को प्रोसेसरको साथमा हामीले चाहिँ 4 GB RAM र 128 GB को स्टोरेज भएको मोबाइललाई नेपालमा हामीले देख्न सक्नेछौँ। यदि हामीले चाहिँ वाई म्याक्सको ब्याट्रीको कुरा गर्ने हो भने मैले तपाईँलाई अघि नै भनिसकेँ, यसमा चाहिँ ब्याट्री भनेको एकदमै राम्रो रहेको छ, जुन चाहिँ 5000 mAh को ब्याट्री रहेको छ भनेपछि यसले चाहिँ फास्ट चार्जरलाई सपोर्ट गर्छ। हामीले चाहिँ यो बक्समा भनौँ यो मोबाइल किन्दाखेरि चाहिँ 18 वाटको फास्ट चार्जर पनि देख्न सक्नेछौँ। यसै गरी साथीहरू, यदि हामीले चाहिँ यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड ओरियो 8.1लाई देख्न सक्छौँ, जुन चाहिँ हल्का पुरानो भइसकेको छ, जुन चाहिँ अहिले चाहिँ एन्ड्रोइड पाई 9 चलिरहेको छ र अहिले चाहिँ एन्ड्रोइड क्यू पनि आउने तयारी गरिरहेको छ। ओभरअल साथीहरू, यदि हामीले चाहिँ हुवावी वाई म्याक्सको चाहिँ यदि कुरा गर्ने हो भने ओभरअल चाहिँ मोबाइल चाहिँ राम्रो छ। यदि तपाईँले चाहिँ ठुलो बिगर स्क्रिनको लागि तपाईँले चाहिँ चाहनुहुन्छ भनेपछि र तपाईँले चाहिँ ब्याट्री ब्याकअप राम्रो चाहिएको छ भनेपछि तपाईँले चाहिँ 5000 mAh को ब्याट्रीको साथमा 7.12 इन्चको फुल HD plus IPS display यसमा देख्न सक्नुहुनेछ। सो ओभरअल यो मोबाइल यदि तपाईँले चाहिँ डिस्प्ले र ब्याट्रीको लागि किन्न चाहनुहुन्छ भने चाहिँ यो मोबाइल तपाईँको लागि राम्रो छ। त्यसै गरी साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने नेपालमा यो मोबाइललाई 38,990मा चाहिँ लन्च गरेका छन् भनेपछि तपाईँले सजिलो तरिकाले अफलाइन मार्केटहरूमा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। आजलाई यति नै। मलाई आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले चाहिँ यो भिडियो तपाईँको साथीहरूसँग सेयर गर्न सक्नुहुनेछ। मोबाइल सम्बन्धी विभिन्न जानकारी पाउनको लागि हाम्रो टेक नेप्स युट्युब च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।